अहिले चाहिँ हाम्रो फाइनली गाइज चिया आएको छ अनि खाजा आइसकेको छ।
ल गाइस थुक्पा हेर्नुहोस् है।
यता मेरो भिडियो चल्दैछ है गाइज, यो भिडियोलाई माया गर्नु होला, किनभने यसमा चाहिँ लागु पदार्थ विरुद्ध छ नि त, लागु औषध दुर्व्यसन विरुद्ध चेतावनामूलक नाटक आफूलाई प्रेम गर भन्ने नारासहितको भिडियो छ यो चाहिँ। यसलाई चाहिँ माया गर्नुहुनेछ तपाईँहरूले। अनि ल खाएँ ल फेरि एकचोटि
ल खाएँ ल मैले, खाएँ ल।
ल मैले पनि सुरु गरेँ ल। ल यसरी हामी खाजा खाँदैछौँ गाइज। अब केही समय फेरि भेट्नेछ, खाजा खाने छ पहिला हामी। पैसा दिँदै हुनुहुन्छ है।
गाइस पैसाको चिन्तै नगर्नु, मसँग आएपछि हजार मात्रै हो फेरि हो। अरू के खाने भन्नुहोस् है।
अरू त्यो लिनु न एक्सट्रिमहरू
त्यस्तो हो र अर्को कयो खानु छैन।
यो खाने हो र?
कुन खानु तपाईँ सर?
म त नखानु होला हौ।
खानु न सर, खानु।
हो आजै हो।
आजै हो खानु दिनु भनेको, आजै हो।
कति एउटा तिनवटा
तिनटै खानु न।
ल है सरले यति धेरै धेरै ल त।
तर आज खाजा खाँदा हुनु पसिना
आमामा
म पसिना
गाडी कुदाउने हुन्छ,
परेर त उता पेलिहाल्नु। अब यहाँ बिस्तारै
बिस्तारै जाँदै हुन्छ। सुजन सरको अझ ड्राइभिङ देख्नु सक्नुहुन्छ, तर उति परसम्म मात्रै नि फेरि।
गाइस हामी चाहिँ भालेलुङ 400मा जाँदैछौँ र हाम्रो यहाँ गुरुजी
यता यता भिडियो।
ए
हुनुहुन्छ।
अरे अरे अर्को त्यसो त नहुँदो रहेछ नि,
यो हुन्छ, केही
गाडी गाडी गाडी
किन आताले गर्ने अन्त
हुँदैन, आत्तिनु पर्दैन, बिस्तारै एकमा फेरि हात झारेर कुदाउँ।
हात झारेर
ल यहीँसम्मको लागि मात्रै हाम्रो सुजन सर।
अरू जस्तो छैन क्या यो गाडी।
फेरि भरे हो पिकअप छ नि त हाम्रो पनि यस्तै, त्यही भएको कारणले गर्दाखेरि यहीँसम्म मात्रै।
एकछिन डर लागेको सबै भिडियो बिगारेर चुपचाप अब चलाउँदैछ भनेर मात्रै भिडियो सुरु गर्नु फेरि।
आज चाहिँ हाम्रो सुजन सरको हाम्रो ड्राइभर भएर हामी जाँदैछौँ। अनि हाम्रो गुरुजी एकदम राम्रो लाग्यो मलाई। गुरुजीले चाहिँ एकदम हामीलाई होइन
लु हौ लु यहीँसम्म मात्रै हौ, भरे ढिलो
मजाको हुँदैछ।
एकदम साथ सहयोग
पुगिन्छ।
छैन, हराउनु उता छ।
ऊ पर अलिक राम्रो ठाउँमा उहाँहरूले गरिदिनु हुँदैछ।
सायद मैले बिगार्दै होला।
हामी चाहिँ अब रिजर्भमा गए जस्तो भयो, खुल्ला छ है गाडी होइन गुरुजी?
रिजर्भै जस्तो हो, तपाईँहरूकै
ल
रिजर्भ हाम्रै
गाडी हो नि त हो।
ल ल अब चाहिँ
हाम्रो गाडीमा हामी जाँदैछौँ हामी सर बिन्दासमा।
गाइस यो चाहिँ अब हाम्रो वहाँ पर चाहिँ
कहाँसम्म कुदाउने भनेको चाहिँ
सकिहाल्यो अब।
अब हाम्रो ड्राइभरको यात्रा चाहिँ यहीँसम्म होला।
उहाँ त हाम्रो ड्राइभर नै हो नि, उहाँ त हाम्रो पिकअप कुदाउने हो।
सुजन राई,
यता यता देखाउनु न, त्यो तपाईँले मिस्टेक देखाइराख्नु भएको छ। यता
हाम्रो सुजन सर,
थोरै काट्छ, धेरै काट्छ नि यो त।
थोरै थोरै गर्दै हामी जाँदैछौँ बिस्तारै।
ल सुजन सर ड्राइभर हुनुहुन्छ हाम्रो सर यहाँनिर ड्राइभर, मेन ड्राइभर चाहिँ बिचमा बसेर तिनैजना ड्राइभर, दुईजना लाइसेन्स पाएको, एकजना चाहिँ सिकाउने।
लाइसेन्स चाहिँ हामी दुईजनाको बन्छ है फेरि।
सायद मलाई चाहिँ डरले मुटु चिउचिउ भइरहेछ। म बाइक चाहिँ भन्नु जस्तै पनि डराउँथिनँ, तर गाडी
बाइकमा त रुने मान्छे अघि भने तपाईँ रुको होइन?
तेरिका
आशा आयो केले भने चिसोले पऱ्यो भने मान्छे
लु।
त्यसो आउँछ न त।
यहाँ चाहिँ फेरि उकालो छ।
तर लाइफमा फर्स्टचोटि गाडी कुदाउनु दिएको चाहिँ ड्राइभरले यही मात्रै हो है।
मैले पनि
उहाँ जस्तो कहाँ हुन्छ क्या, पानी
ला सरी भिडियो भएको थिएन रहेछ, देख्नु सक्नुहुन्छ सर। तर हाम्रो अमित सरकोमा छ नि त, चुट्टै नगर्नु, उहाँकोमा एकदम राम्रो सामसुङ ग्यालेक्सी।
तर यहाँ उहाँ चाहिँ एकदम राम्रो ड्राइभर है हजुर, हाम्रो लबिजमको ड्राइभर हो उहाँ।
कस्तो मैले भिडियो गरेको त फेरि।
5 करोडको गाडी उहाँले कुदाउनु पर्छ, उहाँले पाउनुपर्छ कुदाउनु। अब पिकअप 5 करोडमा ल्याउने हो नयाँ पिकअप। अब हाम्रो किनकि यहाँ हुनुहुन्छ, अब यहाँबाट चाहिँ उहाँले कुदाउनुहोस् होइन कि कहाँ छ भन्छ कति।
नङ्गिसा
यहाँ थाहा छैन नि।
बिचमा कुदाउनु पर्ने दुधहरू नै हो।
नुन्नु पानी भन्छ।
त्यो पहिला हाम्रो फर्स्टको ब्लग यही हो त।
त्यो पल्सर राम्रो नि होइन, त्यसमा चाहिँ
अहिले चाहिँ हामी हिँडिसकेको छौँ खाजा साजा खाएर। अनि मैले थोरै गाडी साडी चलाएर होइन, अलिकति हाम्रो सर एकदम मजाको हुनुहुन्छ है, गाडी चलाउनु दिनुभएको छ होइन, एकदम आनन्द गाडी चलाइयो, मजा भयो, हेर्न सक्नुहुन्छ भिडियोमा पनि होइन, एकदम राम्रो भयो।
हाम्रो एकदम राम्रो लाग्यो मलाई।
यो यात्रा सुरु निरन्तर जारी छ, बाटोमा यस्तै छ, बिच बिचमा देखाउने नै छु म, हेर्दै गर्नु होला गाइज। बाटो त्यस्तै छ है, पछाडि एक्लै राजा जस्तै बसाइ हुँदैछ त यहाँ चाहिँ, के हो भने। हस् अमृत सर,
हो तपाईँ भाग्यमानी हो।
भाग्यमानी हो म, तपाईँ भाग्यमानी हुनु यहाँ आउनु न एकचोटि।
यस्तो कहाँ पाउँछ होइन होला हौ।
भाग्यमानी मेरो सोच भनेको चाहिँ म मात्रै होइन, सबै भाग्यमानी होस् भन्ने हो कि।
हो
आउनु न तपाईँ भाग्यमानी हुनु यहाँ।
उहाँ चाहिँ जानुहुन्छ होला, म यहाँ खाँदैछु भने।
अगाडिकै भाग्यो
कहाँ धेरै थियो रे?
यहाँ खाइसकेको यहाँ खाइसक्यो नि।
एउटा प्याकेटमा धेरै थियो, त्यो तपाईँले धेरै लागेको मात्रै नि। कम्पनी त्यति चल्ला कहाँ हुन्छ, कसैमा धेरै कसैमा थोरै, जोखेर हाल्छ।
हो त्यो पनि सही हो। पानी दिनु
अहिले चाहिँ हामी बिदिनमा आइसकेको छौँ। हजुर
कहाँ पाउँछ पानी चाहिँ?
ऊ यहाँ दोकानमा होला हौ।
यहाँ पाउँछ होला।
तल पनि पाउँछ।
अँ
यहाँ त
ल लिएर आऊँ न।
म लिएर आएँ।
पछिपट्टि गयो भने त्यो तल्लो छेउमा
खुजुरा पैसा छ दिनुपर्छ।
अँ पर्दैन सर, म छ अलिकति पैसा। दोकानमा को हुनुहुन्छ? पानी दिनु त। पानी किन्नु आएको। कति हो? 200 हो, ट्याक्कै लिनु। Thank you. Coke आयो गाइज। ल जाउँ सर। I म छिरिन हौ। हेलो,
किनेको हौ।
कोक किनेर हामी लाग्यौँ, अब खाँदै जानेछौँ। बिदिनमा छौँ अहिले चाहिँ, देख्न सक्नुहुन्छ फालेलुङ 7 बिदिन। हेर्नु न, यतादेखि यता पछाडि एक्लै छु, पछाडि एक्लै छु, सामान एक्लै हेर्नु
हाम्रो सरले गाना बजाउँदै हुनुहुन्थ्यो, अहिले त बजाउनु थाल्यो।
ल हो म लगाइदिन्छु।
र थालिङ्गै यता दुईजना यता अगाडि, म पछाडि एक्लै। ला
ओइ
ओइ झन्डै हानी ओइ,
ल बिस्तारै सुन्नु है साथीहरू, ल गाइस।
हरन बजाउने झन्डै हानिदियो माका, यस्तो छ झन्डै हान्थ्यो यार, म पछाडि पर्खिरहेको थिएँ।
पनि एक सुरमा पो आउँदो रहेछ।
अन्त ट्र्याक्टरले अनि झन्डै हानेको
उसले हाम्रो ओगट्यो नि त ठाउँ, यता पेलेको थियो नि त धेरै, हामी यस्तो जानुपर्ने हो नि त, आफ्नो साइड छोडेर पेलिरहेको थियो हाम्रो साइड।
बचायो। अँ यस्तो ट्र्याक्टर अनि यस्तो बच्चा उडेर आउँछ हेर त नि।
यहाँतिर त ट्र्याक्टर त टर्नै होइन।
आमामा ट्र्याक्टर साथै डढ्ने रहेछ हेर, यो चाहिँ बिस्तारै आउँदैछ।
र पाहाडको केटीहरूलाई होइन सो ड्राइभर हेरेर ए ल हुन्छ गाइस हुन्छ
मलाई हान्दै है गाइज, कोक हान्दै ल, कोक हान्दै है। 3 दिनपछि खाइरहेको छ यार।
के हालिदिनु हेर्नुहोस् है।
ल है अमृतसरको कोक
ओरिजिनल टेस्ट आयो म हाम्रो गुरुजीले पनि ल,
ओरिजिनल हो नि त। ल हाम्रो गुरुजीले, तर ल हाम्रो गुरुज्यूले कोक हान्दै हुनुहुन्छ, एकदम इमान्दारी, साथी साथी नै हामी हो।
हाम्रो गुरुजी एकदम इमान्दारी लाग्यो मलाई। अब हामी साथी साथी जस्तो त हो ल, एउटै हो।
ल अरे साथी साथी जस्तो ल अरे। बाटोको हालत त्यस्तै छ है मेरो, हेर्नुहोस् यो
यो अब यो बाटोलाई परिवर्तन चाहिएको छ गाइस।
हजुर
परिवर्तन यो चाहिएकै हो।
मेरो ब्लगमा धेरै आउँछ, कहिलेकाहीँ फोहोरको विषयमा आउँछ होइन, तर यो बाटो हेर्नुहोस् गाइज, म निस्केर भिडियो गर्नु मन लाग्यो कि कस्तो दोस्त चलेको।
अन्त अप्ठ्यारो छ यो बाटो,
आमामा पिच रोड भन्नु यो गाइज, यो हेर्नु त, यो के भन्नु सर यसलाई, यो हेर्नु त, यो के भन्नु, यो पिच भन्नु गाइज, यस्तोलाई पिच भन्न सुहाउँछ?
अलिक अप्ठ्यारो रहेछ यार बाटो यार।
हेर्नुहोस् त, यस्तोलाई पिच भन्न सुहाउँछ? यस्तो खतम छ बाटो, कहिले भएन कहिले बनाउने सरकारले, कहाँ छ यार?
यहाँ त खोलाको बाटो रहेछ, नाली पनि
पानी बग्ने कुलो हो कि यो गाडी चल्ने बाटो? यस्तो छ के नेपालको अवस्था यस्तो छ। ए यस्तो छ हेर्नु है गाइस, यस्तो हेर्नु बाटो यस्तो छ नि, बाटोको हालत छ बाटो। अनि यातायातमा त्यसै समस्या आउँदैन। यातायात पहिलो विकासको पहिलो धारा हो यो, सबैलाई थाहा भएको कुरा होइन गाइस?
हो त, यो यस्तो हुनु हुँदैन यार।
यातायात भनेको विकासको पहिलो धारा हो नि त।
हो त,
यातायातै राम्रो छैन भने कसरी विकास हुन्छ?
कसरी हुन्छ?
यस्तो छ सरकारहरू, विरोध एक नम्बर।
हाम्रो घोर विरोध छ यहाँनिर।
परिवर्तनको विरोध,
अन्त परिवर्तनले यस्तोलाई चाहिँ सरासर गलत हो भन्छ क्या।
एकदम विरोध।
सेभ गरेर हामी पहिला
अहिले ठ्याक्कै हामी कच्चीमा लाग्यौँ।